दिनहरू गए। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एक दुईजना मन्त्री हुँदैमा खुसी हुँदैनौँ। अब हामी एक दुईजना तामाङ सांसद हुँदैमा हामी खुसी हुँदैनौँ। अब हामी त्यो दिन खुसी हुन्छौँ जब हामी तामाङले हाम्रो ताम्सालिङ प्राप्त गर्छौँ। कोमामा राखेको ताम्सालिङलाई फेरि जगाएर ल्याउन हामी सफल हुन्छौँ, त्यहीँनिर हामी खुसी हुन्छौँ। त्यसो भएको कारणले गर्दा मैले तपाईँहरूलाई एकपटक अनुरोध गरेँ, हाम्रो ताम्सालिङ भूमिलाई, हाम्रो यो माटोलाई बागमती, तथाकथित बागमती नामकरण गरेको छ। मलाई लाग्छ गण्डक प्रदेश, तथाकथित गण्डक प्रदेशमा रहने गुरुङहरूलाई मैले अनुरोध गरेँ। म भन्छु एक नम्बर प्रदेशको नाम पनि किराँत वा लिम्बू रहनेवाला छैन। सगरमाथा कुनै नामले त्यहाँ सम्बोधन हुनेछ। 5 नम्बर प्रदेशको नाम थारुवान वा मगरहाट रहनेवाला छैन। फेरि पनि त्यो नामलाई कुनै न कुनै एउटा शासक वर्गले चाहेको नामबाट सम्बोधन गरिनेछ। त्यसैले मैले यो मञ्चमा जगत बराल आदिवासी जनजाति महासंघको अध्यक्षज्यू हुनुहुन्छ। म एउटा तामाङको हैसियतले, म एउटा तामाङको छोराको हैसियतले यो ताम्सालिङ बागमतीको विरुद्धमा ताम्सालिङको पक्षमा अब आन्दोलन उठ्छ उठ्छ। यो आन्दोलनको नेतृत्व गर्नुको निमित्त हाम्रा तामाङ अग्रजहरू तयार हुनुहुन्छ। हामी जस्ता युवा तामाङहरू हिजो बाबुराम तामाङले बगाए जस्तै गरी रगत बगाउन तयार छौँ। तपाईँलाई मैले अनुरोध गरेँ, तथाकथित गण्डक प्रदेशका गुरुङहरूलाई एकपटक आह्वान गरिदिनुहोस्। एक नम्बर प्रदेशका राई र लिम्बूहरूलाई एकपटक अनुरोध गरिदिनुहोस्। 5 नम्बर प्रदेशका थारू र मगरहरूलाई अनुरोध गरिदिनुहोस्। एकपटक यो आन्दोलनलाई यस्तो आँधीबेरी सिर्जना गरिदिउँ तथाकथित गण्डक प्रदेशको नाम खारेज गरेर त्यहाँ तमुवान राज्य घोषणा हुनेछ। तथाकथित बागमती प्रदेश खारेज गरेर यो ताम्सालिङ प्रदेश घोषणा हुनेछ र राई लिम्बू प्रदेशहरू घोषणा गर्नेछ। त्यो खालको आन्दोलनको सिर्जना गराउनको निमित्त आदिवासी जनजाति महासङ्घले यो आन्दोलनको नेतृत्व गर्नुपर्नेछ। हामीसँग अहिलेसम्म तामाङहरूले हारेको इतिहास छैन। मलाई विश्वास छ 30 वर्ष पञ्चायतको ठुटोमा पलाएको त्यो ठुटे शासक, 104 वर्ष राणा शासनको ठुटोमा पलाएको त्यो ठुटे शासक र 240 वर्ष राजतन्त्रात्मक व्यवस्थाबाट पलाएको त्यो ठुटे शासकलाई साउने बेलले बगाउन नसके पनि यो तामाङहरूको आन्दोलनको बेलले बगाउनेछ र राष्ट्रपतिले ताम्सालिङ राज्यमा आएर सम्बोधन गर्न बाध्य हुनेछ। हामीलाई त्यो आशा छ। हामी तामाङहरूलाई कमजोर नसोच्नुहोस्। हामी आन्दोलन गर्न मात्र होइन, आन्दोलनलाई सफलताको बिन्दुसम्म पुर्याउन पनि सक्नेछौँ। हामी रगत लिन मात्र होइन, दिन मात्र होइन, रगत लिन पनि जानेका छौँ। हामीले सबै कुरा जानेका छौँ यदि हामीलाई कमजोर ठान्ने हो भने। त्यसै कारणले गर्दा म तपाईँलाई फेरि पनि मैले अनुरोध गरेँ, ताम्सालिङ नाम मरेको छैन, मर्यो मार्न सक्यो भनेर शासकहरू अहिले खुसीले माति राखेका छन्। फेरि पनि यो कोमामा छ र त्यसलाई सञ्जीवनी बुटीको आवश्यकता छ। त्यो सञ्जीवनी बुटी हामी तामाङहरूको मुठीमा छ। आजैबाट यहाँ उद्घोषकज्यूले आन्दोलनको घोषणा गर्नुभएको छ, मलाई खुसी लागेको छ। म तपाईँहरूले कति दिन आन्दोलनको घोषणा गर्नुहुन्छ, कति दिन।